19 अगस्त 2025 अर्थात् 2082 भदौ 2 गते भारत र चीनले लिपुलेकलाई दुई देशबीचको व्यापारिक केन्द्र बनाउने सहमति गरे। दुई दिने भ्रमणका लागि चिनिया विदेश मन्त्री वाङ यी भारत पुगेका बेला भएको यो सहमतिले नेपालमा तरङ्ग ल्याएको छ, किनकि लिपुलेक क्षेत्रलाई लिएर नेपाल र भारतबीच सीमा विवाद छ। नेपालले संविधान संशोधन नै गरेर लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई नेपालको नक्सामा समेटिसकेको छ भने भारतले जारी गरेको नक्सामा उक्त क्षेत्रलाई उसकै भूमिमा राखेको छ। आफूलाई नसोधी आफ्नो भूमि लिपुलेकलाई भारत र चीनले व्यापारिक मार्गको रूपमा अघि बढाउने सहमति गरेपछि नेपाल सरकारले आपत्ति जनाइसकेको छ। भारत चीनले नेपाली भूमि अतिक्रमण गर्ने गरी द्विपक्षीय सम्झौता गरेको भन्दै नेपालका सबैजसो दलले यसको विरोध गरेका छन्। परराष्ट्र मामिलाका जानकारहरू यसलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने सुझाव दिइरहेका छन्। यही बीच आगामी भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओली साङ्घाई सहयोग सङ्गठन अर्थात् एमसीओ सम्मेलनमा भाग लिन चीन जाँदैछन्। सोही कार्यक्रमका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि चीन पुग्दैछन्। त्यहाँ ओली, मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच त्रिपक्षीय भेटवार्ता हुन सक्ने बताइएको छ। नमस्कार, म खेम रिसाल। के हो लिपुलेकको पछिल्लो विवाद? भारत र चीन बीचको सहमतिको अर्थ के हो? आउनुहोस् यो भिडियोमा यसबारे चर्चा गरौँ। लिपुलेक नेपालमा चर्चामा आइरहने ठाउँ हो। अझ 2077 असार 3 मा संविधान संशोधन गरेर सरकारले जारी गरेको नयाँ नक्साले संवैधानिक मान्यता पाइसकेपछि यो ठाउँको चर्चा अझ बढ्यो। लिपुलेकसँगै लिम्पियाधुरा र कालापानी पनि थप चर्चामा आए। यद्यपि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई भारतले पनि आफ्नो भन्दै दावी गर्दै आएको छ। उसले जारी गरेको नक्सामा यो क्षेत्रलाई उसकै भूमिमा पारेको छ। त्यसयता त्यस क्षेत्रको सीमा विवादले निकास पाएको छैन। नेपालको नक्सा अनुसार उक्त स्थान दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा पर्छ। पछिल्लो जनगणना अनुसार लिम्पियाधुरा लिपुलेक क्षेत्रको जनसङ्ख्या 600 हाराहारीमा रहेको मानिन्छ। यद्यपि सोही स्थानमा पुगेर जनगणना भएको भने होइन। त्यहाँ 2018 सालमा आधिकारिक जनगणना भएको र त्यसपछि जनगणनाको लागि कोही पनि नपुगेको बताइन्छ। अब भारतले दावी गरेको कुराको चर्चा गरौँ। भारतले लिपुलेक क्षेत्रलाई आफ्नो भूमि भन्दै लामो समयदेखि दावी गर्दै आएको छ। त्यहाँ आवश्यक भौतिक पूर्वाधार पनि भारतले विस्तार गरिरहेको छ। भारतले लिपुलेकमा एकतर्फी रूपमा सडक निर्माण गरिरहेको भन्दै नेपालका राजनीतिक पार्टीहरूले यदाकदा विरोध पनि गर्दै आएका छन्। 2077 वैशाखमा तत्कालीन प्रधानमन्त्री, जो हाल पनि प्रधानमन्त्री छन्, केपी शर्मा ओलीले लिपुलेकमा भारतले सडक खन्दैछ भन्ने कुरा आफ्नो जानकारीमा नआएको र त्यो मिचाहा प्रवृत्ति भएको बताएका थिए। आउनुहोस् लिपुलेक क्षेत्रको सीमा विवादको श्रृङ्खला के हो यसबारे बुझ्ने कोसिस गरौँ। त्यसका लागि हामी पुग्नुपर्छ सन् 1816मा भएको इस्ट इन्डिया कम्पनी सरकार र नेपाल बीचको सुगौली सन्धिमा। यस सन्धिले नै अन्तर्देशीय सीमा निर्धारण गरेको हो। काली नदीलाई नेपाल र भारतको सिमाना मान्ने सुगौली सन्धिमा उल्लेख थियो, तर काली नदी कुन भन्ने विवादले समस्या निम्त्याएको हो। लिम्पियाधुराबाट बग्ने नदी नै काली हो भनिन्छ, तर भारतले त्यहाँभन्दा धेरै वर रहेको लिपुलेकबाट आएको खोलालाई काली नदी दाबी गरेर लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई आफ्नो क्षेत्रमा पार्दै आइरहेको छ। त्यसकारण त्यहाँको गुन्जी, कालापानी, कुटी, नाभी लगायत 395 वर्ग किलोमिटर क्षेत्रमा अहिले पनि भारतको निगरानीमा छ। भारतले त्यो क्षेत्रलाई आफ्नो भनेर दाबी मात्रै होइन, विभिन्न परियोजना समेत सञ्चालन गर्दै आएको छ। यसरी विवादको श्रृङ्खलामा फसेको लिपुलेकलाई नेपालसँग कुरा समेत नगरी भारत र चीनले दुई देशबीचको व्यापारिक केन्द्र बनाउने सम्झौता गरेपछि तनाव बढेको हो। परराष्ट्र मन्त्रालयले उक्त सम्झौताप्रति प्रतिक्रिया दिँदै लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको अभिन्न भूभाग रहेको स्पष्ट पार्यो। नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार र सीमापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको पनि परराष्ट्रले बतायो। नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट दुई देशबीचको सीमा समस्या समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको पनि बताए। उता भारतीय विदेश मन्त्रालयले नेपाली प्रतिक्रियाको प्रतिवाद गर्यो। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपाली दाबीको औचित्य प्रमाणित गर्न नसकिने र ऐतिहासिक तथ्य र प्रमाणहरूमा आधारित नभएको टिप्पणी गरे। उनले भारत र चीनबीच लिपुलेक मार्फत सन् 1954देखि नै सीमा व्यापार सुरु भएको भन्दै दशकौंदेखि चलिरहेको दावी गरे। भारतीय विदेश मन्त्रालयले नेपालसँगका सीमा सम्बन्धी समस्याहरू कूटनीतिक तौरबाट हल गर्न तयार रहेको पनि बताएको छ। भारतीय विदेश मन्त्रालयको टिप्पणीपछि नेपालमा सीमाविदहरूले त्यसलाई खण्डन गर्नका लागि पर्याप्त प्रमाणहरू रहेको बताएका छन्। चीनका विदेश मन्त्री वाङ यीले पाकिस्तान पुगेर चीन र भारतबीचको साझेदारी कुनै तेस्रो देश विरुद्ध नभएको बताए। यद्यपि सो नेपालकै विषयमा हो वा अमेरिका वा अन्य देश लक्षित भनाइ हो खुल्दैन। जे होस्, नेपालको सहमति बिना लिपुलेकलाई सीमापार व्यापारको केन्द्र बनाउने भारत र चीनबीचको सम्झौताले कूटनीतिक रूपमा एउटा तरङ्ग चाहिँ ल्याएको छ। गत पुसमा पनि बेइजिङमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभल र चीनका विदेश मन्त्री वाङ यी सहभागी बैठकमा लिपुलेकलाई मानसरोवर जाने तीर्थयात्री आवतजावत केन्द्र बनाउने सहमति भएको थियो। अब यसको समाधानको बाटो तय गरिहाल्नु नेपाल र भारतका लागि फाइदाजनक हुन्छ, सँगै चीनका लागि पनि। नेपालका प्रधानमन्त्रीको भारत भ्रमण नजिकिँदै जाँदा सीमा विवाद सतहमा आउनु पक्कै राम्रो सङ्केत होइन। दीपक भट्ट परराष्ट्र मामिलाका जानकार हुन्। उनका अनुसार साङ्घाई सम्मेलनमा हुने साइडलाइन वार्तामा यस सम्बन्धी कुरा उठाउनु राम्रो हुन्छ। भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपति दुवैसँग यसबारे कुरा उठाउनु पर्ने उनी सुझाउँछन्। तर अर्का परराष्ट्र मामिलाका जानकार विजयकान्त कर्ण साङ्घाई सम्मेलनमा नेपाल सदस्यका रूपमा नभई अतिथिका रूपमा सहभागी हुन लागेकाले सीमा विवाद जस्तो गम्भीर विषय उठाउन नहुने बताउँछन्। यसलाई कूटनीतिक माध्यमबाट पहिले समाधान खोज्नुपर्नेमा उनी जोड दिन्छन्। समग्रमा लिपुलेकलाई नेपाल, भारत र चीनबीचको त्रिपक्षीय सहमति अनुसार सीमापार व्यापारिक केन्द्रको रूपमा विकास गर्ने कुरा भएको भए कुनै आपत्ति हुने थिएन। विकासमा पछाडि परेको यो क्षेत्रले राम्रैसँग काँचुली फेर्ने थियो। सुगौली सन्धि अनुसार नेपालभित्र पर्ने तर सीमा सम्बन्धी विवाद कायमै रहेको भूमिलाई चीन र भारतले सीमापार व्यापारको केन्द्र बनाउनु आपत्तिजनक विषय हो। लिपुलेक क्षेत्रको सीमा विवाद नेपाल र भारतले कूटनीतिक तौरबाट समाधान गर्नुपर्छ भने चीनले यस्ता संवेदनशील विषयमा त्रिपक्षीय सहमतिमा जोड दिनुपर्छ। तपाईँलाई के लाग्छ? लिपुलेकलाई सीमापार व्यापारको केन्द्र बनाउने चीन र भारतको सहमतिलाई के भन्नुहुन्छ? कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।